अन्यहासेयो, नमस्कार। म चितवनबाट श्यामराज पाण्डे। आज हाम्रो पढाइ छ नयाँ पाठको 11 सिप इल गुवा, 11 नम्बर पाठको पढाइ छ, 11 सिप इल गुवा है त। त्यसको दोस्रो भाग पढिरहेछौँ। आज पनि यहाँहरूलाई स्वागत छ। आजको पढाइ हेरौँ है त। आज के सम्बन्धी रहेछ भनेदेखि चिबानिल, चिब आनिल, घरभित्रका कामले। चिपको बारेमा त हामीले हिजो अस्ति पढिसकेका छौँ होइन, यसलाई आज फेरि कुरा ननिकालौँ। तैपनि चिप भनेको घर हो, अब यसलाई चाहिँ थेक भनेको नि घर हो होइन। फेरि यस्तो थेक भन्यो भने पनि घरको आकार प्रकार भन्ने हुन्छ। अब आन भनेको भित्रको, ने भनेको नि भित्रको, इल भनेको काम। इलका सिनोनिमहरू त हामीले धेरै लेखिसक्यौँ, अहिलेलाई नलेखौँ है त। अब अगाडि बढौँ, के के रहेछ नि यसमा हेरौँ त ल। पाल्ले गर्ने भन्दो रहेछ। पाल्ले भनेको कपडा धुनु, पाल्ले भनेको कपडा धुनु, पाल्ले भनेको कपडा धुनु। सेथागिरी थोल्लिँदा, थोल्लिँदा भन्ने हो के हो हेरौँ है त। सबभन्दा पाल्लेभित्र यी सबै कुरा गरे, यो पनि पर्यो, सब पाल्लेभित्र पर्यो। पाल्ले भनेको चाहिँ अलिकति हातले धुनु भन्ने अर्थ हुन्छ, हातले धुनु। तर त्यो भित्र चाहिँ अब समग्र रूपमा चाहिँ सेथागी पनि पर्छ, सेथागीलाई। तर पाल्ले आधा भन्यो भने हातले धुनु अर्थ लाग्छ भने सेथाक आधा भन्यो भनेदेखि मेसिनले धुनु भन्ने हुन्छ, सेथागीले धुनु भन्ने हुन्छ। अब एकछिन हामी यो थोल्लिँदा कहाँ कहाँ परेको हुन्छ भनेर हेरौँ है त। थोल्लिँदा भन्ने, थोल्लिँदा भनेको वास्तवमा थोल्लिँदा भनेको अङ्ग्रेजीमा भनौँ भने ट्विस्ट गर्नु भनेको, घुमाउनु भनेको है त। थोल्लिँदा भनेको त्यस्तो शब्द रहेछ। के के थोल्लिँदा हुँदो रहेछ हेरौँ। अब फाक्खुई थोल्लिँदा भन्यो भने, फाक्खुई थोल्लिँदा भन्यो भने पाङ्रा घुमाउनु, पाङ्रा घुमाउनु, पाङ्रा घुमाउनु भन्यो भने कहिलेकाहीँ त गाडी घुमाउनु पनि हुन्छ, अथवा पाङ्रा घुमाउनु भनेको अर्थ भयो। छा थोल्लिँदा भन्यो भने गाडी घुमाउनु, गाडी घुमाए, ल गाडी घुमाए, गाडी घुमाए भन्न पर्यो भने गाडीलाई छा थोल्लिँदा भनेर भन्न पर्यो। अनि त्यसपछि अब सबै प्रकारका मेसिनहरू अब जुन पनि पर्यो, सनफुङ्गी होला अथवा खिगे, जुन प्रकारका मेसिनहरूलाई थोल्लिँदा भन्यो भने मेसिन चलाउनु भनौँ, जुन प्रकारका। अझ यसलाई एकछिन म यहाँलाई समय लिन्छु है। जुन मेसिनभित्र घुम्छ, मेसिनभित्र जहाँ घुम्ने कुरा छ त्यसलाई सबै थोल्लिँदा हुन्छ। जस्तै अब के के हुनसक्छ, वासिङ मेसिन थोल्लिँदा हुनसक्छ, सनफुङ्गी थोल्लिँदा हुनसक्छ, भेन्टिलेसन थोल्लिँदा हुनसक्छ, अब अर्को अरू अरू के के हुनसक्छ, भ्याकुम क्लिनरभित्र पनि नाचिरहेको छ एउटा कुरा, त्यसलाई पनि थोल्लिँदा हुनसक्छ। जुन कुरा घुम्छ यसलाई छोटकरीमा भनौँ भनेदेखि अर्को भाषामा घुम्ने कुरा, जुन कुरा घुम्छ त्यसलाई चाहिँ अरू अरू अन गर्नु पनि होला, तर थोल्लिँदा त भयो भयो है त। अब साहब थोल्लिँदा भन्यो भनेदेखि फेरि यसको अर्थ अलि अर्कै, काम स्टार्ट गर्नु, काम स्टार्ट भन्नाले बिजनेस सुरु गर्नु, काम स्टार्ट गर्नु भन्ने हुँदो रहेछ। थोल्लिँदा भनेको वास्तवमा के हो, ट्विस्ट हो, सम्झिराख्नुहोस् है त। अब सेथागीलाई ट्विस्ट गर्नु भनेको सेथागी चलाउनु भनेको भयो। पालले नल्ता, नल्ता भनेको टाङ्नु, नल्ता भनेको टाङ्नु है। खत्ता भनेको उठाउनु, खत्ता। अब खत्ताको हो फेरि के हुनसक्छ भन्दा यदि खत्ताको त मिनिङ अर्को हिँड्नु पनि हुन्छ, हिँड्नु बनाउनु पर्यो भने त्यो बेला खत्ताको खरयो हुन्छ इन्फर्मल स्टाइलमा भने, यतापट्टि फेरि यसको चाहिँ खदयो हुन्छ। यसलाई यसो सम्झिराख्नु होला। यस्तो उदाहरण भएको युनिक खालको उदाहरण हो, यस्तो चाहिँ अरू भेटिँदैन। ओसुन खेदा, खेदा भनेको पटाउनु है, खेदा भनेको चाहिँ पटाउनु रहेछ। अब यो खेदालाई मैले के केमा खेदा परेको हुन्छ भनेर यता लेख्दैछु है त। मैले के को लेख्न थालेँ, खेदा, खेदा भनेको चाहिँ अब पटाउनु भयो। अब फी अथवा खुरुम खेदा भन्यो भनेदेखि नेपालीमा चाहिँ अब बादल सफा हुनु, बादल सफा अथवा पानी नपर्नु, बादल सफा हुनु, बादल नहुनु भनेको, अथवा मौसम सफा हुनु भनेको है। खुरुम भनेको, खुरुम अथवा फी भनेको बादल अथवा पानी अथवा बादल चाहिँ खुल्नु नहुनु भनेको अर्थ हो है त। अब अर्को खेदा हुँदो रहेछ, ओत खेदा भन्यो भने कपडा पटाउनु भयो, कपडा पटाउनु। अनि छेक खेदा भन्यो भने छेक भनौँ यसलाई, अब छेक राखेँ मैले। छेक खेदा भन्यो भने किताब खोल्नु भयो, यसमा किताब खोल्नु। अब ओत भनिसकेपछि त फेरि ओतसँग सम्मै सम्बन्धित शब्द हुने भयो। थाम्यो भनेको अब डसना भयो, अब इबुल भनेको सिरक भयो, त सबै यसैभित्र पर्यो। यसलाई चाहिँ पटाउनु चाहिँ हुँदो रहेछ है त। खेदा भनेको पटाउनु, तर के केमा मिनिङ गयो, अनौठाको मिनिङ चाहिँ यो मौसम सफा हुनु भन्ने चाहिँ युनिक खालको भयो। यसलाई यसो सम्झिराख्नु होला, त्यता पनि परेको भयो। अब हेरौँ यसलाई, अब यसलाई फोहोर हुन थाल्यो। मैले यसलाई एकपटक सफा गर्न खोजेँ है।
यति भए ठिक हुन्छ होला। अब मन्जीलाई थल्दा रे, मन्जी भनेको धुलो हो है, मन्जी भनेको धुलो भयो। अब मिसे मन्जी भन्यो भनेदेखि मिसे मन्जी भनेको भए अझ डस्ट पार्टिकल, फाइन डस्ट भन्छ, मसिनो धुलो है, मसिनो धुलो, एकदम मसिनो धुलोहरू जुन चाहिँ सामान्यतया आँखाले देख्नै सकिँदैन त्यस्तो खालको मसिनो धुलोलाई मिसे मन्जी भन्छ। यो चाहिँ अलिक कमी नै परेको हुन्छ। कोरियामा त बोल्नेमा त निकै नै भेटिन्छ, तर यहाँ कम परेको हुने भएको हुनाले यसलाई हामीले कम पढ्न सकिन्छ। ल, थल्दा भनेको टकटकाउनु हो है। यसलाई थल्दालाई यो प्रसङ्गमा तल्दा पनि भन्छ, तल्दा पनि भन्छ। यो प्रसङ्गमा थल्दा भनेको टकटकाउनु, तल्दा भनेको कम्पन गराउनु भनेपछि योमा पनि अहिले तल्दा गरेको छ, यसले कम्पन गराएको छ। यसको नाम फेरि के हो त भन्दा मन्जी तरी भन्छ, मन्जी तरी, मन्जीलाई तल्दा गराउनेवाला, मन्जीलाई कम्पन दिनेवाला पनि भन्दो रहेछ यसको नाम है। यसको यो लौराको नाम यस्तो चाहिँ हुँदो रहेछ। अब थल्दा भन्ने यो थल्दा कहाँ कहाँ प्रयोग हुन्छ भनेर हेरौँ है त। थल्दाको प्रयोग कहाँ कहाँ हुँदैछ है। अब यो अहिले भएको मन्जी त भइहाल्यो। अब मन्जी थल्दा भनेको धुलो टकटकाउनु भयो है। यो नेपालीमा यसको अर्थ भयो धुलो टकटकाउनु भयो। अर्को चाहिँ थोन तल्दा भनेको चाहिँ पैसा खर्च गर्नु, थोन यो थल्दा थल्दा राख्नु होला यहाँहरूले, पैसा खर्च गर्नु, पैसा खर्च, पैसा सकाउनु भनेको है। अब कसैले मुलगन थल्दा भन्यो भनेदेखि सामान टकटकायो अरे, सामान टकटकाउनु भनेको चोर्नु है, यसलाई हुम्सिदा भन्छ, अहिले यहाँ ठाउँ पुगेन। अनि त्यसपछि थल तल्दा भनेको भए, थल भनेको त जान्नुहुन्छ, थल भनेको के हो? रौँ, रौँ टकटकाउनु भनेको यो चाहिँ अब जनावरले पनि गर्न सक्छ, अरूहरूले गर्न सक्छ। ओत थल्दा भन्यो भने कपडालाई झ्याक्नु, कपडालाई झ्याक्नु, कपडा कता कता निचोर्नु भन्ने अर्थ भयो, अथवा निचोर्नु अथवा टकटकाउनु भन्ने अर्थ भयो। यो चाहिँ यसो सम्झिराख्नु होला, टकटकाउनु है त, ल टकटकाउनु हुँदो रहेछ। यो अहिले हामी के को बारेमा पढ्यौँ? थल्दा कहाँ कहाँ परेको हुन्छ भनेर। मन्जी थल्दा भन्यो भने धुलो टकटकाउनु भयो, थोन थल्दा भन्यो भने पैसा टकटकाउनु, पैसा खर्च गर्नुभयो, मुलगन थल्दा भन्यो भनेदेखि चोर्नु हुँदो रहेछ, थल थल्दा भन्यो भनेदेखि अब रौँ टकटकाउनु कुकुरहरूले गर्छ खास गरी, अब अरूमा पनि हुने भयो। ओत थल्दा भन्यो भनेदेखि ओत भनेको त अब कपडा टकटकाउनु भयो, निचोर्नु झ्याक्नु भन्ने अर्थ भयो। छङ्नी आधा भनेको ट्याकटुक मिलाउनु। छङ्नी आधालाई हेरौँ है त, कहाँ लेख्न सकिन्छ? लेख्ने ठाउँको अभाव पो देखिन्छ त। अब मुन्जेलाई छङ्नी आधा भनेको समस्या समाधान, समस्यालाई समाधान गर्नु भनेर भनेको। अनि फोगोस छङ्नी आधा भनेको रिपोर्टलाई तयारी गर्नु, फोगोस भनेको रिपोर्ट, रिपोर्टलाई तयारी गर्नु भन्ने हुँदो रहेछ। त्यसपछि मिटिङलाई तयारी गर्नु, मिटिङ भनेको है भनेको मिटिङ, मिटिङ छङ्नी आधा भनेको मिटिङलाई तयारी गर्नु। यो फोकस जस्तै मिले भयो, मिटिङ तयारी गर्नु भन्ने यस्ता यस्ता छङ्नी आधाको हुँदो रहेछन्। अब टेबल छङ्नी आधा भन्यो भने त यो त मिल्ने कुरै भयो। छेकसाङ भनेको टेबल, टेबल तयारी छङ्नी आधा भनेको किताब मिलाउनु। अब टेबल मिलाउनु भन्दा पनि किताब अथवा टेबललाई चाहिँ मिलाउनु भन्ने हुँदो रहेछ है त। अलिकति फोहोर भएको छ, यसलाई काम चलाउनु यहाँहरूले। छङ्नी भनेको वास्तवमा ट्याकटुक मिलाउनु। यो छङ्नी भन्ने पढिसकेपछि यहाँले छङ्नी जङदोन, छङ्नीमा फेरि जङदोन थपेर एकदमै पढ्ने चलन छ। त्यो हुनाले अझ छङ्नी भन्दा पनि छङ्नी जङदोन भनेर पढ्नु होला। यसको अर्थ के हुनसक्छ भन्दाखेरि ट्याकटुक मिलाउनु, अर्गनाइज गर्नु भन्ने अर्थ भयो। यसले मिलाउँदैछ। अहिले के गर्दै रहेछ? यसले छेकसाङलाई छङ्नी गर्दै रहेछ, छेकसाङलाई छङ्नी गरे है त यसले। अब सिल्दा भयो, यसलाई मैले मेट्नै पर्ने भयो, यहाँहरूले टिपिसक्नुभयो होला। सिल्दा भनेको बढार्नु, सिल्दा भन्ने बित्तिकै पिच्चाहरू आइहाल्यो, पिच्चाहरू इम्पोर्टेन्ट भयो यसमा है। छङ्सोगिरी थोल्लिँदा, थोल्लिँदा भनेको ट्विस्ट गर्नु, ट्विस्ट गर्नु, थोल्लिँदा भनेको ट्विस्ट। अब अहिले हामीले पढेको छङ्सोगीमा यही पढेको है। यहाँभित्र पक्का पनि घुम्ने कुरा केही छ, यहाँ घुम्ने मोथ होला, मोथ मोटर भएको हुनाले थोल्लिँदा भन्ने भयो। थाक्ता भनेको पुछ्नु हो है। थाक्ता, थाक्ता भन्ने बित्तिकै यहाँहरूले खल्ले भन्ने सम्झन पर्छ है, खल्ले भन्ने सम्झाउनु पर्यो। थाक्ता आउने बित्तिकै खल्ले, खल्ले भन्ने यहाँ के अरे टालो, त्यहाँ सम्झिराख्नु पर्ला। यसलाई आज अस्ति हामीले लेखेका छौँ पाञ्चाक पाञ्चाक आधा भन्ने पनि पढे हामी, उज्यालो बनाउनु भन्ने पनि परेको हुनसक्छ। अब यौरीतिर जाऊँ। यौरी, यौरी भनेको पकाउनु, यसलाई फाबुल आधा अथवा छित्ता भन्दो रहेछ। छित्ताको अहिले नलेखौँ, छित्ता भनेको निर्माण गर्नु हो। आज हामीले किन नलेखौँ भन्दा यस्तो कुरा अलि धेरै लेखेको हुनाले छित्ता भन्ने चाहिँ जुन दिन हामी औषधि सम्बन्धी पढाइ पढिन्छ, याकुकमा पढिन्छ नि, त्यति बेला म यहाँहरूलाई लेखाउने छु छित्ता कहाँ कहाँ परेको हुन्छ भनेर। अहिले नलेखौँ। फापादा भनेको बनाउनु। यदि शिक्षाहादा भएको भए, फेरि शिक्षाहादा भन्ने परेको हुन्थ्यो भने त्यति बेला यसको अर्थ चाहिँ खाना खानु हुन्थ्यो। फेरि यो शिक्षाहादा भनेको अलग मिनिङ हुन्छ है, सम्झिराख्नु होला। खाना खानु हो, खाना खानु, अथवा यसको सिनोनिम के भयो? मक्ता हुन्छ हैन यो। तर फापुल हादा भन्यो भने अथवा छित्ता भन्यो भने निर्माण गर्नु, कन्स्ट्रक्सन गर्नु। ख्याल गर्नुहोस्, फाप हादा भन्यो भने खाना बनाउनु, फाप मक्ता अथवा मक्ता शिक्षादा भन्यो भने खाना खानु, फरक छ। ल, उम्सिकुल मान्दुल्दा, मान्दुल्दा भनेको त मेक गर्नु, अङ्ग्रेजीमा मेक हो, मेकले जे अर्थ दिन्छ त्यही उम्सिक बनाउनु। उम्सिक भनेपछि अब खानेकुरा पनि पर्यो, तर यसमा पनि भात पनि त पार्ने चलन छ है, उम्सिकभित्र भातलाई पनि जोड्ने चलन छ। सलगजी आधा भाँडा धुनु, भाँडा धुनु सलगजी, यसलाई सलगजी गरेको अरे। भाँडालाई के भन्छ भन्दाखेरि सोत भन्छ समग्रमा है, समग्रमा जुनसुकै भाँडालाई पनि सोत भन्छ। अनि यो भाँडा धुनेलाई चाहिँ सेमियन के अरे सिङ्खुदे भन्छ। म यसलाई कलर फरक बनाउन खोज्दैछु, सिङ्खुदे है, यो ठाउँको नाम चाहिँ सिङ्खुदे हो। यो ठाउँ जुन अहिले यो भाँडा धोइरहेछ नि, यसलाई चाहिँ सिङ्खुदे भन्छ। सिङ्खु भनेको अङ्ग्रेजीबाट आएको शब्दबाट अनि भनेको दे भनेको बोर्ड अथवा टेबल भनेको। अब यतापट्टि अरू पनि हेरौँ, यहाँ अरू रहेछ। फापसोत भनेको किचनको भाँडा भयो, फापसोत भातको भाँडा भयो, फाप भनेको भात, सोत भनेको भाँडो। तर यदि हामी प्रेसर कुकर भन्न पर्यो भने आम्यक फापसोत पनि भन्छ। आम, आप अनि र्यक है, आप र्यक, आप र्यक फापसोत भन्यो भने आप भनेको प्रेसर है, जहाँ पनि आप आप देख्नुभयो भने त्यसको अर्थ प्रेसर, प्रेसर भनेको प्रेसर, र्यक भनेको के हो रे? पावर, प्रेसरको पावरले भातको भाँडो, प्रेसरको पावर भातको भाँडो है त। नेम्बी भनेको डेक्ची भयो हैन। अब अगाडि बढौँ, के के रहेछ? छङ्गी फाप्सोत भनेको बिजुलीको भात राइस कुकर, बिजुलीको राइस कुकर पकाउने भाँडो। फ्राई प्यान भनेको फ्राई प्यान, यो फलाई चाहिँ खुराई प्यान पनि भन्छ है, खुराई प्यान पनि भन्दो रहेछ, खुराई प्यान पनि भन्दो रहेछ। खुराई भनेको जापानबाट बिग्रेर आएको फ्राई प्यानलाई खुराई प्यान है त। सेथाक सेजे भनेको सेथाक गर्ने साबुन भयो। चुबाङ सेजे भन्यो भने किचनको साबुन भयो। अब अनि यो हामीले यसमा हेरिसक्यौँ। अझ योभन्दा पनि हामीले अघिल्लो वर्षको किताबमा हेर्न पाए केही कुरा थिए कि हेरौँ है त। अघिल्लो पटकको किताबमा केही नयाँ कुरा छन् भनेदेखि त्यसबाट पनि पढ्न सकिन्छ, केही नयाँ कुरा भयो। छाङ्गुल फोदा भन्ने रहेछ नयाँ, यो अघिल्लो वर्षको किताब हो। अघिल्लो वर्षको किताबलाई हेरौँ। छाङ्गुल फोदा भनेको खिचडी मिचडी सामान किन्नु, फाबादा छित्ता यो त आइसक्यो, उम्सिक मान्दोल्दा, सलगजी हादा, फापसोद, नेम्बी, फ्राई प्यान, चुबाङ सेजे किचन सरफ है त। अरू केही छ कि? पाल्ले आधा कपडा धुनु, सेथाकी थोलिँदा, पाल्ले नलता टाङ्नु, खत्ता उठाउनु, ओसुल थारिँदा आइरन गर्नु, ओसुल खेदा कपडालाई पटाउनु, सेथाक सेजे थारिने। ल, कुनै नयाँ कुरा रहन्छ यसमा? खासै नयाँ देखिएन, यसलाई हामी खासै महत्त्वपूर्ण देखिएन। अब पुरा नयाँ किताबमा हेरौँ है त, यहाँ केही कुरा छन् कि अझै। ल, फादाक भनेको चाहिँ फादाक भनेको फ्लर हो के अरे, यसलाई मारु पनि भन्छ, अर्को शब्दमा मारु पनि हुन्छ। ताङ भन्यो भने जमिन पनि हुन्छ, यो ताङ भनेको जमिन है। छाङमुन भनेको झ्याल, मुन कहिलेकाहीँ काटेर छाङ भन्यो भने मात्रै नै झ्याल हुन्छ है, छाङ मात्रै भन्यो भने झ्याल हुन्छ। खाप्चागी भनेको अकस्मात भनेको हो, अकस्मात है त, अकस्मात। वे भनेको किन, वे सबभन्दा गाह्रो क्वेसन यो हुन्छ, वे भनेको किन, यसलाई चाहिँ वान इल पनि भन्छ, वान इल भनेको नि किन, मुसुन इल्लो पनि भन्छ, मुसुन इल्लो के कामले भनेको नि वे भन्ने हुन्छ है। कहिलेकाहीँ अथक्के भन्ने पनि वे हुन्छ होइन, यहाँले पढ्नुभएकै छ। अथक्के वासयो भन्यो भनेदेखि किन आउनुभएको भन्ने हुन्छ, यसका सिनोनिमहरू भए। थोवाचुदा भनेको सहयोग गर्नु, थोप्ताबाट आएको यसको थोप्ता भनेको सहयोग गर्नु, यसका सिनोनिमहरू अरू पनि छन्। खुरम्यान भनेको त्यसो भन्यो भने, छनछनी भनेको स्लोली है त, छनछनी भनेको के रहेछ अरे बिस्तारै। ल, अब यो हामीले एकछिन छनछनी भनेको बिस्तारै छ नि, त्यसलाई अब हामीले अलि हाइलाइट गरेर यसका सिनोनिमहरू पढौँ त। ल, छनछनीका सिनोनिम एन्टोनिमलाई मैले लेख्ने प्रयास गर्छु, यहाँहरूले पनि कुनै छन् भने भन्नुहोला। अब छनछनी भन्ने यता लेखेँ मैले, छनछनी। अब यसको एन्टोनिमलाई लेखिहालौँ, यसको नाम के हुन्छ? पाल्ली होला, पाल्ली। अब पाल्लीलाई फेरि पाल्लीलाई दुई पटक बनाएर लेख्न पनि सकिन्छ, पाल्ली अथवा पाल्ली पाल्ली पनि बनाउन सकिन्छ है। अब यसलाई अर्को साल साल पनि भन्छ, साल साल। अब अर्को के हुन सक्छ? खुफागे, खुफागे हतार गरी, आतुरी गरी। अहिले हामी के लेख्दैछौँ? यो चाहिँ स्लोवाला शब्दहरू लेख्दैछौँ भने यो चाहिँ फास्ट भन्ने शब्दहरूका एउटा हामीले लिस्ट बनाउन खोज्दैछौँ। अरू पनि केही छन् भने भन्नुहोस् त। नुरिगे भनेको स्लोली, ढिलो गरी भनेको हो भने यसलाई पारुदा पारुगे चाँडो गरी भन्ने रहेछन्। अरू अरू सहेङ भनेको बिस्तारै, सहेङ भनेको बिस्तारै हो भनेदेखि अब यसको एन्टोनिम के अरे सिन्सोखी भनेको चाँडो चाँडो है त। अरू पनि केही छन् भने सुनाउनुहोस्। ल, छोसिम भनेको, छोसिम भनेको त वास्तवमा छोसिम भनेको त होसियार हो नि, तर किन बिस्तारै आयो त भन्यो भनेदेखि यहाँले प्र्याक्टिकलमा विचार गर्नुहोस् त। ल, छोसिम छोसिम भएर जानुहोस् भनेर कसैलाई भनेछ भने कसरी जाने होला? बिस्तारै बिस्तारै, होसियार होसियार भएर जाने रे। मोटरसाइकल चलाउँदा कसरी जाने रे? होसियार होसियार भएर। जङ्गलभित्र पस्दा कसरी जाने रे? होसियार होसियार भएर। भनेपछि प्र्याक्टिकल्ली त बिस्तारै भनेको रहेछ नि त। छोसिम भनेको नि छन्छ नि। अब चाँडो भन्नु पर्यो भने अब खुफादा, यसको चाहिँ छोसिम, छोसिमको यसलाई पाल्ली पाल्ली नै भनौँ, पाल्ली पाल्ली। यसको अर्थ चाहिँ फेरि छोसिमको अर्थ चाहिँ अर्को ल, अथवा खुबी भन्ने हुन्छ। खुबी भनेको नि हतार गरी, आतुरी गरी है त। ल, अब छन्छनी भइहाल्यो, यति नै भयो। हस्, ल यो चाहिँ स्लोवाला भयो, यो चाँडोवाला। एकपटक हेरौँ है त। म मात्रै पढ्छु। छन्छनी भनेको बिस्तारै, छन्छनी पाल्ली, साल साल खुफागे। साल साल भनेको हतार गरेर ढिलो ढिलो गरेको। साल साल कहाँ परेको हुन्छ हेरौँ है त। यो बच्चा समाउनु पर्यो भने सबभन्दा राम्रो साल साल शब्द राम्रो हुन्छ। बच्चा समाउनु पर्यो, बच्चा समाउँदा कसरी समाउने हो? बिस्तारै त बिस्तारै, तर बिस्तारैको बुझ्नुहुन्छ नि। अनि च्याउहरू टिप्दाखेरि अनि फलफुलहरू टिप्दाखेरि साल साल टिप्नुपर्छ, त्यति बेला पनि यो परेको हुन्छ है साल सालको मिनिङ। खुफादा भनेको हतार गर्नुभयो, नुरिगे भनेको स्लो गरी, पारुगे भनेको चाँडो गरी, सहेङ भनेको बिस्तारै, सिन्सोक भनेको नि चाँडो गरी हतार गरी, छोसिम भनेको होसियार अथवा खुबी भनेको आतुरी गरी, पाल्ली भनेको त जान्नुहुन्छ। अब यसलाई अर्को शब्द कोरियनमा अल्लुन भन्यो भने चाँडो भन्ने पनि हुन्छ है। अल्लुन, अल्लुन भनेको नि हरिअप भनेको, अल्लुन भनेको चाँडै भनेको। अब सदुल्दा भन्ने पनि शब्द छ पाल्ली पाल्लीको। सदुल्दा, सदुल्दा भनेको हतार गर्नु अथवा सदुरुदाको। अनि कोरियनमा एउटा स्ल्याङ भाषा छ। स्ल्याङ भाषा भनेको बोल्नुहुन्छ अब लोकल भाषा जस्तो अब हाम्रो पर्वततिर चाहिँ काँटी आएको होस् भन्छ नि, काँटी हाँडी भन्छ नि, हो त्यस्तो बेला चाहिँ पाल्लीलाई पाल्लाङ पाल्लाङ भन्छन्, सबले बुझ्छ। तपाईँ कोरियामा गएर पाल्लीको सट्टा पाल्लाङ पाल्लाङ भन्नुभएछ यदि भने, पाल्लाङ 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 भन्नुभएछ भने कोरियनले सबले बुझ्छ। यो कस्तो भाषा भन्नुहुन्छ भने अलि झ्यापझ्याप्ती भने जस्तै के, त्यति राम्रो वर्ड चाहिँ होइन, तर कोरियन सबले बुझ्छ त, बच्चा बच्चीहरूले सबले बुझ्छ त है त। पाल्लाङ पाल्लाङ भन्यो भने झ्यापझ्याप्ती चाँडै भन्ने शब्द रहेछ। ल यति धेरै लेखियो। अब अझ छेपाल्ली भनेको जति सको चाँडो भन्ने पनि हुन्छ है। ल छेपाल्ली भनेको जति सको चाँडो। ल यति धेरै शब्दहरू रहेछन्, यी सबै आउने शब्द हुन्, कुनै पनि नआउने यो अलि आउँदैन। यो चाहिँ किन भन्दा कोरियामा बोल्ने कुरा हो, अलि त्यहाँको लोकल ल्याङ्ग्वेज हो, अलि त्यति राम्रो मानिँदैन, नत्र सब यहाँहरूले टिप्नु होला, पढ्नु होला। ल म अगाडि बढेँ, उच्चारण गरौँ त। ल यहाँ केही कुरा छ कि चिगुम मोहेयो, यसले पक्का पनि के गर्दैछ? सलगजी गर्दैछ। सलगजिरुल हेयो, खुरुसुल सिसयो, खुरुत भनेको कचौरा, भाँडाकुँडा, सिसयो भनेको पखाल्छ, त्यसरी भन्न नि पाइन्छ। चिगुम मोहेयो उम्सिकुल मान्दुरयो, खाना बनाउँदैछ अरे। इजे अब मोहेया हेयो, इजे म हेया देयो, छेकुल छङ्नी, छङ्नी आधा भने के अरे ट्याकटुक मिलाउने है त। छे म लेख्छु है त, छेकुल छङ्नी आधा के हुन्छ हे, अनि या हे हो लेख्न पनि सकिन्छ है, हे या हे हो गर्नुपर्छ। अन्तिममा इजे म यसयो। अब यतापट्टि यसले चाहिँ सिल्दा गरेको छ, यसले चाहिँ थल्दा गरेको छ भनेपछि समग्रमा के भयो? छङ्सो छिगुमो छङ्सो हे हो भन्न पनि सकिन्छ, अथवा आइएनजी बनाएर छङ्सोरुल हागो इस्सयो पनि बनाउन सकिन्छ है त। यहाँ के लेखेको छ? छङ्सोरुल हेस्सयो रे, ए पास्ट टेन्स रहेछ भनेपछि पास्ट टेन्समै भन्नु पर्यो है त। ल यहाँहरूले चाहिँ साथी साथी बिचमा एउटाले केही काम गरे जस्तो गर्नुहोला। नजिकै हुनुहुन्न साथी भने म्यासेन्जरमा यहाँबाट टाढाको साथीलाई पनि ल मैले अहिले के गरेको छु भन त भनेर बोल्नु होला है। भाषा बोल्नको लागि बनाइएको हो, त्यसै अध्ययन मात्रै गर्नेको लागि होइन। अब यो ग्रामरलाई हेरौँ, एकदमै सजिलो छ, यो एकदमै सजिलो छ है। अब मैले यस्तो सजिलो तरिकाले चाहिँ कसैले भनेको चाहिँ मैले चाहिँ भेट्टाउनु। अब यहाँलाई यो मेरो तरिका सजिलो लाग्छ भनेदेखि यहाँले हेर्नुहोला। उल्के हो भनेको के हो भन्नुहुन्छ भने एकदम इजी छ, तपाईँलाई धेरै यसमा टाउको दुखाउनु पर्ने नै छैन। नेपालीमा भनेको नेछु भनेको, नेपालीमा नेछु। अब नेछु भनिसकेपछि सकिहाल्यो, अब कुरै सकियो। नेछु फ्युचरमा नेछु, यतापट्टि के हुनुपर्छ? प्रथम पुरुष म हुनुपर्छ, सकिहाल्यो। नेछु, नेछु भनेपछि सकियो, यहाँभन्दा पढ्नै परेन है त। यो ग्रामरको ल के हो के रहेछ अरे नेछु भनेको। लाउने तरिका जान्नुभएकै छ। भवेल एन्डिङ भयो भने ल, कन्सन्ट भयो भने उल, अनि अन्तिममा के हो? के हो, नेछु। ल अब जानेछु भन्न पर्यो भने केताबाट? खा खाल के हो, जानेछु होइन। आउनेछु भन्न पर्यो भने के भयो? ओल के हो। आउनलाई के भन्छ? होदा, होदाबाट ओल के हो, आउनेछु। अब खानेछु भन्न पर्यो भने के हो नि? मक्ताबाटै यहाँ लेखेकै छ मग, अनि त्यति बेला उल लाएर मगुल के यो खानेछु, सकिगयो त। यसमा हामी समय खर्च गर्न आवश्यकै छैन। यो नेछु भनेपछि आफैले आफैलाई क्वेसन सोध्न मिल्ला कि नमिल्ला? म विचार गर्नुहोस् त ल। मगुल के हो खानेछु, पोखरा जानेछु भन्ने क्वेसन गर्न मिल्ला कि नमिल्ला? आफै विचार गर्ने, यस्तो कुरालाई आफैले विचार गर्न पनि सकिन्छ, तपाईँ किताब हेर्न पनि पर्दैन। ल अब यता हेरौँ त। छेगा उम्सिकुल मान्दुल के हो? मैले खाना बनाउने छु, मान्दुलताबाट आयो। ओउए पाल्लेरुल खदुल के हो? खत्ता भनेको उठाउनु है। ओउमा पाल्लेलाई धोका कपडालाई खदुल के उठाउने छु। यो पाल्लेको बारेमा अझै बुझौँ त। पाल्ले भनेको त कपडा धुनु भन्छ, तर कस्तो भन्नुहुन्छ भने यो पाल्ले भनेको यहाँ छ, यो कपडाहरू नै हो, कपडाहरू हुन् पाल्ले हो भने धुन अगाडि पनि यसलाई पाल्ले नै भन्छ, धोइसकेन्जेललाई पनि पाल्ले भन्छ। लगभग केही समय जस्तो अब यसलाई हामी हेरौँ है त, नेपालीमा हेरौँ, यो जन्ती हो, यो मान्छे यो ग्रुप चाहिँ जन्ती हो रे भने केटीको घरमा जान अगाडि पनि जन्ती भन्छ, फेरि गएर आइसकेपछि पनि केही समयलाई एकछिनलाई पनि जन्ती भन्छ, एकछिनलाई है, कति समयलाई हो त्यति बेला जन्ती नै भने जस्तै ती मान्छेहरूलाई केटाको घरमा आउँदा पनि जन्ती हुन्छ त्यो मान्छे। त्यस्तै जस्तै पाल्ले भनेको चाहिँ धुन अगाडिसम्म पनि पाल्ले, धोइसकेपछि नसुकेन्जेलसम्म उठाउन्जेलसम्म पनि पाल्ले, त्यसपछि फेरि पाल्ले भन्ने शब्द नै हरायो। फेरि कपडा धोएपछि त नयाँ पनि भइहाल्यो, बसाउने साबुन हालेर धोयो भने नाकमा पनि बसाइहाल्यो है त। ल छेगा युगे सिरुल, मैले चाहिँ युगेसिलमा छङ्सो हाल के हो, मैले युगेसिलमा छङ्सो गर्नेछु। युगेसिल भने के? आराम कक्ष, आराम कक्षमा छङ्सो गर्नेछु। ल यतापट्टि यहाँ केही लेखेको रहेछ कि ग्रामर हेरौँ त। ल के हुँदो रहेछ हेरौँ है, यहाँ एउटा सिकाएको रहेछ, यसलाई हामीले पढ्दैौँ। छेगा पाल्लेरुल हाल के हो, मैले कपडालाई धुनेछु, मिल्यो, यो चाहिँ राम्रो भयो। इभान सिगा, इभानजीले, इभानसी भनेको कोही मान्छे हो, कोही मान्छे पाल्ले हाल के हो, पाल्ले गर्नेछु, पाल्ले गर्नेछु, कपडा धुनेछु, मिल्यो कि मिलेन? पक्कै पनि मिलेन है। अब मञ्च खालके हो, पहिला जान्छु, अरे पहिला जान्छु, गाबको डायलग भन्न खोजेको म पहिला जान्छु जानेछु भनेर सोधेको छ, अनि चाहिँ मिल्दैन अरे। नेल इल्चिक ओल्के हो, हजुर भोलि चाँडो आउँछु चाहिँ मिल्छ अरे। मञ्च यो चाहिँ मिलेन अरे, किन भन्दाखेरि आफैले आफैलाई नै क्वेसन किन सोध्ने, म जान्छु म खान्छु भन्ने चाहिँ मिलेन अरे है त। ल अब पछाडि रहेका साथीहरूलाई चाहिँ तपाईँहरू यहाँ बस्न खोज्नुभएको ठाउँलाई, हेलो यता हेर्नु त, तपाईँलाई ठाउँ चाहिएको हो, ठाउँ चाहिएको भने अगाडि आउनुहोस् एकछिन, अगाडि आउनु, अगाडि आउनुहोस्, बस्नुहोस्, चाँडो समयमा आउनु पऱ्यो कि समयलाई म्यानेज गरौँ न। हाम्रो चाहिँ 6 बजे नै सुरु, 6:15मा, 6:30मा सुरु भइसकेको हुन्छ। ए तपाईँ नयाँ पढ्नलाई आउनुभएको, नयाँ पढ्नलाई आयो भने सबभन्दा माथि टपमा गएर यसो बस्नुहोस् त, अथवा बाहिर बस्नुहोस् त, त्यो टपमा गएर बसे नि हुन्छ। अहिले त क्लास त यहीँ हुन्छ, अथवा एकछिन बोर लाग्छ भने 7 बजे यसो बाहिर एकछिन बस्नुहोस् त है। ल अब अगाडि हेरौँ, यहाँ के रहेछ भन्नुहुन्छ भनेदेखि उच्चारण गरौँ त। अब उच्चारण गर्दैछ छेगा फादाकुल सिल्के हो, पढार्ने छु भनेको। 2 नम्बरमा के हुने भयो? छेगा छङ्सो गिरुल थोलिल के हो, ट्विस्ट गर्ने छु अरे, मैले छङ्सोगीलाई ट्विस्ट गर्छु अरे, घुमाउने छु।
छेगा छाङमुनुल भन्नुहोस् के हुनसक्छ?
제가
थाक्ताबाट थाकुल के हो? थाक्ता भनेको पुस्नु, त्यसमा क फाच्छिम भएपछि उल के हो लाउनु पर्यो। छेगा सलगजिरुल, ल भन्नुहोस् के भयो?
제가
आधाबाट के भयो? हाल्के हो। यसलाई सलगजी भनेको भाँडा धुनु, सलगजिरुल आधाबाट के भयो? हा, अनि पक्कै पनि के भयो? हाल्के हो, गर्नेछु। यो कसले भनेको? यो कसले भनेको भन्दा मैले भनेको। सम्झिनुहोस् है फेरि, एकदम इजी। के हो भनेको के रहेछ? नेछु। यति मात्रै पढ्नुहोस्, तपाईँहरूलाई कुनै टाउको पनि दुख्दैन, बोझ पनि हुँदैन। ल, यहाँभन्दा धेरै नहेर्नु होला। अब यतापट्टि हेरौँ त अरू के छ, उच्चारण गरौँ। फाबुल छियया देयो छेगा फाबुल, छित्ताको ज फालिएर छित्ताको छिययो भएर ज फालिँदैछ है, छिउल के हो बनाउने छु।
제가 밥을 치울게요.
यसको चाहिँ छित्ता थियो है, सम्झिराख्नु होला, छित्ता भन्ने थियो, कन्स्ट्रक्सन गर्नु बनाउनु थियो, त्यो चाहिँ फालिएको रहेछ। अब यसलाई पनि बनाइदिउँ न। छेगा ओसुल खदुल के हो?
제가
खत्ता भनेको के अरे? उठाउनु, खत्ता भनेको उठाउनु। यो के भयो? छेगा छङसोगिरुल थोल्लिल के हो?
제가
यसलाई मिल्दा पनि भन्छ है, छङसोगिल थोल्लिदा भन्ने छ नि, यसको शब्द सिनोनिम चाहिँ मिल्दा पनि हुन्छ। मिल्दा भनेको के हो नि? घचेट्नु अथवा ठेल्नु भनेको। यो छङसोगीलाई ठेल्ने त हो नि, ठेलेपछि उसैले सफा गर्छ नि त, है त। ल अब यतापट्टि जाऊँ। छेगा यौरी हाल्के यो यौरी गर्छु।
제가
अन्तिममा यो के गरेको होला ल भन्नुहोस् त? 4 नम्बरको छाङ्गुल फोदा, छाङ्गुल फोदा छेगा छाङ्गुल फोल्केयो याछेरुल साल्केयो, याछे किन्ने छु बनाउन पनि पाइयो, तरकारीहरूलाई किन्ने छु बनाउन पाइयो।
제가 밥을 볼게요. 야채를 살게요.
ल डायलग हेरौँ के रहेछ। आगुङसी छ मादु हो, म मधु हो। 지금 기숙사에 있어요. अहिले किसुक्सामा हुनुहुन्छ। ने किसुक्सा हो, किसुक्सामा छु। 그런데, 그런데 भनेको के? By the way. 갑자기 왜 전화했어요? अकस्मात किन फोन हान्नुभयो? अकस्मात किन फोन हान्नुभयो? फेरि माथिबाट हेरौँ त। आगौसी उसलाई भनेको है, यसलाई भनेको छ मधु हो, म चाहिँ माधु हो। 지금 기숙사에 있어요. अहिले किसुक्सामा हुनुहुन्छ। 네 기숙사에요. 그런데 by the way 갑자기 왜 전화했어요? अकस्मात किन फोन हान्नुभयो? अकस्मात किन फोन आयो? 아공씨 제가 지금 시내에 있어요. अहिले म सिनेमा छु अरे। सिने भनेको के हो? सहर। म चाहिँ अहिले सहरमा छु, सिनेमा छु रे। सिने भनेको सहर। 그런데 by the way 비가 와요. 그런데 भनेको यसलाई तर पनि हुन्छ, तर तथापि, बाई the way तर पानी आयो हो। पाल्ले चोम खद चुस्यो, पाल्लेलाई खद गरिदिनुहोस्। खत्ता भनेको के अरे? उठाइदिनुहोस्। पाल्लेलाई यसो, पाल्ले भनेको के भयो? अब धोएका कपडा भयो। मैले अघि नै भनेको थिएँ नि, पाल्ले भनेको धुनु अगाडि र धोए पछाडि पनि पाल्ले हुन्छ। पाल्ले चोम खद चुस्यो, उठाइदिनुहोस्, उठाइदिनुहोस्। चुस्यो भनेको दिनुहोस् भयो। यसले के बनाउँछ भने अलिकति यसले पोलाइट बनाउँछ। अहिले चुस्यो राख्यो भने यसले भाषा अलि पोलाइट हुन्छ है। खदयो भनेको भए उठाउनुहोस् भन्थ्यो भने खदा चुस्यो भने नि उठाइदिनुहोस् भनेर प्लिज भन्ने अर्थ आउँछ। कुरो हो र छेगा पाल्ले, पाल्ली चाँडै, पाल्ली भनेको चाँडै है, चाँडै छिट्टै। अघि हामीले विभिन्न चाँडैका सिनोनिम पढेका छौँ। पाल्लेरुल खदुल के उठाइदिनेछु, खदुल के उठाउनेछु, खदुल के उठाउनेछु। छनछनी होस् बिस्तारै आउनुहोस्। ल हेर्नुहोस्, यसले एन्टोनिमलाई सिकाएको, परीक्षामा हामीलाई आउनको लागि अहिले तयारी बनाएको छ। पाल्लीको एन्टोनिम के हुँदैछ? छनछनी हो। यसरी अहिलेबाटै एकै ठाउँमा राखेर सिकाएको छ। परीक्षामा म सोध्छु है भनेर होला। ल छनछनी भने के अरे? बिस्तारै, बिस्तारै आउनुहोस् अरे। मैले चाँडै उठाइदिनु छु, बिस्तारै आउनुहोस्। आउनुहोस् भनेपछि कसलाई भयो? तपाईँलाई। तपाईँ भनेको माधुलाई भनेको होला। अब अगाडि हेरौँ। उम्सिकुल मान्दुल्दा, यसलाई पढौँ। छेगा उम्सिकुल मान्दुल के हो?
제가 음식을 만들게요.
युसुफु सिनन सल्गजिरुल हेचुसेयो ने छेगा सल्गजिरुल हाल्केयो।
설거지를 해주세요. 네, 제가 설거지를 할게요.
ल भनेपछि यसमा के रहेछ भन्दा मैले उम्सिक बनाउँछु रे, यसरी सिकाएको रहेछ यसलाई। अब अरूलाई काम लाउन पनि सिकाएको रहेछ। मैले उम्सिक गर्छु, तपाईँले सलगजी गर्नुहोस् भनेको रहेछ। अब हामीले पनि यसरी बनाऊँ। छेगा 청소기를 돌릴게요।
제가 설거지를 돌릴게요.
अब यो कसैको नाम राख्दैनौँ न त, हरिलाई भनौँ न त, हाम्रो नेपाली नाममा हरि राखौँ। हरिसिगा छाङमुनुल थाक्कुसेयो, थाक्कुसेयो पुछ्नुहोस्।
아저씨가 창문을
अब उसले, अब हरिले भनेको सुनौँ। ने छेगा छाङमुनुल ठाकुल के हो? ठिक छ, मैले छाङमुनलाई पुछ्नेछु भनेपछि अब यहाँ के थप्यो त भन्दाखेरि अब अर्कालाई काम लगाउन पनि थप्यो, काम लगाउने अनि फेरि उत्तर दिने है त, त्यस्तो पनि कुरा आएको रहेछ। ल अब छोसिमेस थुरखासेयो भन्ने रहेछ। यसमा युजफुल शब्दमा यसको अर्थ हेरिहालौँ है त। छोसिम भनेको त होसियार भएर भनेको, होसियार भएर अथवा छुई भनेको होसियार भएर भनेको हो है। अब यसको अर्थ चाहिँ होसियार भएर भनेको अर्थ चाहिँ यहाँले सुन्दाखेरि यसलाई के लाग्छ, कता कता आदेश गरेको, छिसी गरे जस्तो लाग्छ। छिसी, छिसी भने के अरे आदेश, तर आदेश नभइकन पनि यो चाहिँ पोलाइटनेस हो, एटिट्युडभित्र पर्छ, कोरियाको पोलाइटनेसमा पर्छ। होसियार भएर जानुहोस् भनेको ख्याल गरेर जानुहोस् ल भनेर भनेको, यो चाहिँ कोरियाको इन्सा हो। कहिलेको इन्सा? कोही मान्छे हिँड्न लागेको छ भने त्यसलाई बाई बाई गर्ने बेलाको इन्सा। कस्तो रहेछ? छोसिमेस थुराखासे। अब थुराखासे हो भनेको वास्तवमा के हो? थुराखासे हो भनेको त छिर्नुहोस् भनेको, छिर्नुहोस्। तर अपवादमा के छ भन्नुहुन्छ भने यो थुराखासे भनेको छिर्नुहोस् है भनेको है। हामीले यहाँभन्दा अगाडि पनि थुराखादा भनेको भित्र जानु भन्ने पढेका थियौँ, तर यसको अर्थ चाहिँ घरमा जानु भनेको है। यो चाहिँ अपवादको रूपमा परेको हुन्छ। घरमा जानु, काम गर्ने ठाउँबाट, कहाँबाट? चिकचाङबाट। चिकचाङ भनेको कुनै कार्यस्थलबाट, कार्यस्थलबाट घरमा जानुलाई पनि भन्दो रहेछ। यो कोरियनको अपवाद रहेछ, त्यसलाई चाहिँ ख्याल गरेर पर्यो है त। चिकचाङबाट घरमा जानु। ल अब यहाँ हेरौँ, युसुपुसी मन्ज खाम्निदा, युसुपुसी मन्ज जान्छु, पहिला म जान्छु, नेल खुवायो, भोलि हेरौँला, भोलि हेरौँला, भोलि भेटौँला भनेर यसले भन्यो। म पहिला जान्छु, भोलि हेरौँला, भोलि भेटौँला। ने ख्वाजाङनिम, हजुर ख्वाजाङनिम, ल ठिक छ ख्वाजाङनिम, हजुर ख्वाजाङनिम। छोसीमेस थुराखासे, होसियार भएर छिर्नुहोस् नभइकन के भयो? घरमा जानुहोस्, होसियार भएर घरमा जानुहोस्। अङ्ग्रेजीमा के लेखेको रहेछ है? ट्रिप होममा जानुहोस् भनेको रहेछ। होम भन्ने शब्द यहाँ छैन, तर प्र्याक्टिकल्ली चाहिँ होम भन्न खोजेको यो एउटा अपवाद जस्तो हो, ख्याल गर्नु होला। ल अब सिरेगी फुल्ली सुग भन्ने हेरौँ है त। अब यसलाई फोहोरलाई व्यवस्थापनको कुरा रहेछ यो। अब साथीलाई अगाडि ठाउँ छ, यता अगाडि आउनु, बेलैमा आउनुहोस् न, टाइममा आउनुहोस् त, टाइमको म्यानेज गर्नुहोस्। टाइम चाहिँ छुङ्यो हेयो, टाइम चाहिँ धेरै धेरै इम्पोर्टेन्ट हुन्छ। टाइमलाई म्यानेज गर्नुपर्छ कि टिचरहरूले हो टाइम म्यानेज नगर्ने, अल्छी गर्ने है, विद्यार्थीले त झनै पहिला आफूले म्यानेज गर्नुपर्छ। ल यतातिर हेरौँ, सिरेगी फुल्ली सुग भनेको, सिरेगी भनेको फोहोर भयो, फुल्ली भनेको छुट्याउने, सरी फेछुल भनेको डिस्पोजल गर्ने, छुट्याउने डिस्पोजल गर्ने, छुट्याउने डिस्पोजल गर्ने है, अङ्ग्रेजीमै लेखेको रहेछ सेपरेसन एन्ड डिस्पोजल। अब छुल भनेको के हो नि? छुल कस्तो डिस्पोजल रहेछ त भन्दा डिस्पोजल गरेर फालिदिने पठाइदिने भन्ने रहेछ कि। छुल भन्नेको अर्थ त बुझ्नुहुन्छ नि, छुलले त बाहिर जा भन्छ भनेपछि त्यसलाई डिस्पोजल गर्ने भनेर भन्दो रहेछ। ल यसलाई सम्झिराख्नु होला। अब यता अगाडि बढौँ, मैले सुरु गरेँ। हाङ्गुक कोरियामा चाहिँ सिरेगिरुल फरिल्ते फ्याँक्दा, फरिदा भनेको फाल्नु है, तर हुर्याउनलाई चाहिँ थन्जिदा भन्छ। थन्जिदा, छन्जिदा भनेको त थ्रो गर्नु, थ्रो गर्दा, यो त होइन, यो फाल्दा। सिरिगिए छोङ्नियो तारा प्रकार अनुसार, ए तारा भनेको अनुसार, प्रकार अनुसार, छोङ्नियो भनेको प्रकार, प्रकार अनुसार फुल्लिएछ, फुल्लियादा भनेको छुट्याउनु, छुट्याएर। यसलाई अर्को शब्दमा के भन्छ? खुबुन हेस, खुबुन हेस भनेको नि छुट्याएर है त, छुट्याएर। फर या हामीले त या भनेपछि के भयो? मस्ट, फाल्नु पर्छ। सिरेगीको फोहोरको छोङ्नियो एनान प्रकारमा इल्बान सिरेगी साधारण फोहोर, उम्सिकमुल सिरेगी खाद्य फोहोर, छेवालयम फोम रिसाइकल गर्ने, हनोत, हनोत भनेको हल्ताबाट आएको होइन, यसलाई नेपालीमा के भनौँ? थोत्रा कपडा, पुराना कपडा, थोत्रा कपडा खुरिगो। अनि पनि छ अरे। अनि के रहेछ? थेयङ सिरेगी ठुला आकारका फोहोर, थे भनेको ठुला, यङ भनेको आकार, ठुलो आकारका फोहोर छन्। ल मैले यहाँलाई अघिल्लो पाठमा सबै फोहोरका प्रकारहरू लेखाइसकेको छु, त्यो हुनाले त्यहाँ हिजोको पाठलाई पनि हेर्नु होला है त। ल अब अगाडि बढौँ। इल्बान सिरेगिन छोङ के हो? छोङन्याङचे पोङथु। यो छोङन्याङचे पोङथु भनेको चाहिँ म यहाँलाई एउटा झोला देखाउँछु। यो कोरियाबाट आएको झोला हो। कोरियाबाट विद्यार्थी साथीले मेरो निम्ति भनेर अथवा तपाईँहरूको निम्ति भनेर पठाउनु भएको हो।
छोङन्याङजे बङ्थु भनेको यही रहेछ है त, सिरेगी पोङथु भन्ने रहेछ, 50 लिटरको रहेछ, इल्बानियोङ साधारण युजमा प्रयोग गर्ने रहेछ। अनि यो गाउँपालिका, यो गाउँले चाहिँ प्रयोग गर्ने रहेछ। गाउँपालिकाको नाम यो रहेछ, खुमसान कुन्सु भन्ने रहेछ, इल्बानियोङ साधारण प्रयोगको रहेछ। यसमा चाहिँ उम्सिकमुल सिरेगी खाद्य फोहोर हाल्न पाइँदो रहेछ होइन, 50 लिटरको रहेछ। अनि नियमहरू के के छन् यसलाई चाहिँ पछि पढौँला, अहिले चाहिँ यति नै हेरौँ है। यसमा फेरि म बुझाइहाल्छु है। यसमा अट्ने जति, यसमा जति अट्छ, यसमा अट्ने जति फोहोरहरू राख्ने, अनि राखेर अनि बाहिर राखिदिएपछि अनि नगरपालिकाको गाडी आउँछ र उसले लिएर जान्छ। यदि हामीले यो कागज प्रयोग गरिएन भने जरिवाना लाग्छ। जरिवाना यहाँ कति लेखेको रहेछ भन्दा 100 मान लेखेको रहेछ। 100 मान, यो अलि पुरानो हो, 100 मान लाग्छ अरे। यहाँ लेखेको रहेछ 100 मान, 100 मानको जरिवाना लाग्ने रहेको रहेछ है त। ल अहिले यहीँ राखौँ, फेरि पछि अर्को अरू बेला पनि चाहिन्छ, त चाहिँ त्यहीँ बसिराख है, फेरि चाहिन्छ। ल अब यता हेरौँ, सिरिगी फोङथुए नस राखेर फरिम्निदा फालिन्छ। फरिनन नाल्चा, नाल्चा भनेको मिति, फाल्ने मिति, र छाङ्सो ठाउँ चाहिँ छङेजिया नन्दे निदो गरिएको छ अरे। फाल्ने ठाउँ र मिति चाहिँ निदो गरिन्छ अरे। कहाँ फाल्ने र कहिले फाल्ने। कहिलेको मतलब के भन्दा कहिले चाहिँ साधारण फोहोर फाल्ने इल्बान सिरेगी फाल्न पर्छ, कहिले थेयाङ सिरेगी फाल्न पर्छ, छुट्याएर बार अनुसार फाल्ने गरिन्छ कि। त्यही भएर छियक मादा जोन अनुसार, छियक भनेको जोन है, मादा, मादा भनेको अनुसार, जोन अनुसार, ठाउँ अनुसार थारुम निदा डिफरेन्ट छ। सोङल्याङजे बङ्थु भनेको त ऐको, ऐको झोला है, अघि मैले देखाएको थिएँ नि त्यो झोला चाहिँ माथुना माट अथवा माट भनेको बजार, अङ्ग्रेजीको एमएआरटी मार्टबाट आएको हो, मार्ट अथवा फ्यानिजम भनेको कन्भेन्सियल स्टोर, पसल भन्दैमा यसलाई सिम्पलमा यहाँले पसलै पढ्नु होला। पसल सुपर मार्केट एस साल्सु इन्नन्दे किन्न सकिनेमा ओलिथ सिप्लिथ इसिप्लिथ सामसिप र ओसिप्लिथ 50 लिटर र 75 सासिप ओलिथ का चारी, चारी भने के नि खाले, खाले अथवा अर्को शब्द के हुन्छ अरे वाला गाई सुविधा छन्, यति खालेहरू पनि छन्। अघि हामीले कति खाले हेरेका थियौँ भन्नुहोस् त? 50 लिटर खाले हेरेका थियौँ है त। अझ अगाडि केही कुरा छ भने हेरौँ। उम्सिक मूल सिरेकिन, अब यो खाद्य फोहोरको कुरा आयो है त। खाद्य फोहोर, खाद्य फोहोर भनेको बुझ्नुहुन्छ नि, त्यो चाहिँ अब कि चाहिँ जनावरलाई खुवाउन फेरि मान्छेले खाइसकेको त्यसमा पनि परेको हुनसक्छ, अथवा कहिलेकाहीँ के हुनसक्छ खरुम पनि हुनसक्छ। खरुम भनेको के, अब नेपालीमा खरुमलाई मल भनौँ न, मल बनाउनलाई प्रयोग गर्न हुनसक्छ, त्यसलाई चाहिँ त्यसको कुरा भइरहेछ। यो भने के भन्दा खानेकुरा रहेर बाँकी रहेको, अब बाँकी रहेको खानेकुरालाई यदि झोललाई चाहिँ खुक भन्छ है, खुक भनेको झोल हो। अब झोल बाहेककोलाई के भन्छ? झोल बाहेककोलाई हाम्रो नेपालीमा के भनिन्छ ल भन्नुहोस् त? झोल भयो, झोल बाहेकको एन्टोनिम के हुनसक्छ? चोक्टा, चोक्टा है, चोक्टालाई चाहिँ कोरियनमा खन्दगी भन्छ, यसलाई टिप्नु होला है। खन्दगी भनेको चोक्टा, चोक्टा, ल चोक्टा अथवा छोक्रा भनौँ न, छोक्रा। ल अब मासु खाएको दिनमा कुरा गर्ने भने त हड्डी हड्डी मात्रै त हो नि, मासु त सब तान्ने हो नि त, मासु सब तानेर हड्डी हड्डी मात्रै राख्ने भनेपछि त त्यस्तो रहेछ है त। ल भनेपछि यो खन्दगी भने के भयो? चोक्टा। खुक अथवा खुङमुल भन्यो भने के भयो? झोल, झोल है त। ल उसिमुल सिरेकिनन छोएदेहान म्याक्सिमम मुल्किरुल छेगहानु, छेगाहादा भनेको क्विट गर्नु, हटाएपछि, हटाए पानीलाई चाहिँ के गर्ने रे भन्दा म्याक्सिमम रूपमा चाहिँ हटाउने रे। भनेपछि कस्तो गर्ने? अला कता कता खन्जो गर्न भन्यो, खन्जो, खन्जो भने के? ड्राई, ड्राई गराउने रे, पानी फालेर फरया आमिदा फाल्नुपर्छ। ल एकदमै ध्यान दिनुहोस् है, परीक्षामा आउने यो, यसलाई हाइलाइट गर्नु होला, परीक्षामा आउने। कुन सिरिगीलाई पानी फालेर मुल्किरुल खुकमुललाई पेदा गरेर अथवा मुरुल पेगो फरया आमिदा फाल्नुपर्छ भन्यो भने उम्सुकुमुल सिरिगी भयो। अब थाक प्य, थाक भनेको कुखुरा अनि प्य भनेको हाड, कुखुराको हाड भनेपछि त यहाँ पनि लेखेकै रहेछ नि त, मासु खानु हाड उर्याइदिनु भनेको रहेछ। ल अनि थालग्याल, थालग्याल भनेको अन्डा, यहाँले अस्ति हामीले पढेकै छ अन्डा। खप, कप भनेको चाहिँ बोक्रा, कप भनेको बोक्रा, बोक्राको चाहिँ मैले सिनोनिम कहाँ लेखौँला, कहाँ लेखौँ? यहाँ लेखौँ है त। बोक्राको सिनोनिम मैले यहाँ लेखेँ, यो कप भनेको बोक्रा है, बोक्राको म सिनोनिम लेख्दैछु, कपचिल पनि हुन्छ है। अनि अर्को खत पनि हुन्छ, खत भनेको नि बोक्रा हुन्छ। अनि फ्योम्यान भन्ने हुन्छ। फ्योम्यान भनेको त अलि अलि घुमेर आएको शब्द हो यो, सिधा सिधी होइन। फ्योम्यान भनेको चाहिँ सतह भनेको, सतह भनेको है त, सतह नेपालीमा सतह अथवा जमिन भनेको हो के अरे। यसको अर्थ चाहिँ अलि बोक्रो पनि त्यसमा पनि हुन त हुन्छ, त्यो चाहिँ कस्तो भन्दाखेरि धरतीको बोक्रो हो, अरूको बोक्रो हो, बाहिरी सतह भन्ने अर्थ आएको हो, यो अलिक घुमेर गएको है त। कप्चिल पनि हुँदो रहेछ, खपको सिनोनिम खत पनि हुँदो रहेछ, खत भन्यो भने पनि बोक्रा हुँदो रहेछ। यसका सिनोनिम लेखेँ। अन्डाको बोक्रा, कप्तेगी भनेको नि बोक्रा है, कप्तेगी बोक्रा वा कान्छीसँगै थोङमुरी मगलसु अम्नन, जनावरले खान, थोङमुल भनेको जनावर, जनावरले अनि मगलसु अम्नन खान नसक्ने, जनावरले पनि खान नसक्ने कुरा रहेछ। खसुन इल्बान सिरेकी साधारण फोहोर फुल्लिएस फरायाम्दा फाल्न पर्छ अरे। भनेपछि त के रहेछ, हाडहरू, कुकुर, त्यो अन्डाको बोक्रा जस्ता कुराहरू जुन जनावरले खाँदैन नि त्यसलाई चाहिँ इल्बानमा लगेर फालिदिनु पर्छ अरे। इल्बान सिरेकी भनेको के हो, साधारण फोहोरमा लगेर फालिदिनु, त्यो चाहिँ खानामा प्रयोग भएन। फरायाम्दा फाल्नुपर्छ। उम्सिकमुल सिरेगिनन, अब उम्सिकमुलको बारेमा आयो, अब यसैको बारेमा आयो फेरि। उम्सिकमुल सिरेगिनन, उम्सिकुल सिरेगी, सिरेगी फोहोरको सुगथोङ, सुगथाङ भनेको सुग भनेको लिएर जाने, थोङ भनेको ड्रम, लिएर जाने ड्रममा हरिगना फाल्ने वा त्यहाँ लगेर फाल्ने वा सुगथोङ्गी अप्सुल ख्यङ्गु नभएको अवस्था, जहाँ चाहिँ बाहिर ड्रमको व्यवस्था गरिएको छ, बाहिर फाल्ने ड्रमको व्यवस्था गरिएको छ, त्यहाँ चाहिँ त्यहाँ फाल्ने, अप्सुल ख्यङ्गु नभएको अवस्थामा उम्सिकमुल सिरेकी। फेरि खाद्य फोहोर, खाद्य फोहोर भन्नाले योमा होइन, यो होइन, यो खाद्य फोहोर चाहिँ यो होइन, यो चाहिँ के रहेछ, इल्बान रहेछ, यो इल्बान रहेछ, यो यसमा खानेकुरा हाल्न मिल्दो रहेछ है। खाद्य फोहोरमा उम्सिकमुल सिरेगी तल रहेछ, उम्सिकमुल सिरेगी फोङथुए खाममा झोलामा थामास, थाम्ता भनेको भर्नु, भरेर फरिम्यान फाल्यो भने थ्यम्निदा हुन्छ। ल भनेपछि यसले यसकोमा बुझ्नुहोस् त, उम्सिकमुल सिरेगी फाल्दा पानी निकालेर फाल्न पर्छ, जुन कुरा जनावरले पनि खान सक्दैन त्यसलाई इल्बानमा लगेर हालिदिन पर्छ, साधारण फोहोरमा लगेर हाल्ने। र जुन कुरा चाहिँ बाँकी रहेका खानेकुरा भनेको अरू कुराहरूलाई चाहिँ उम्सिकमुल सिरेगीमा फाल्न पर्छ। ड्रम छ भने ड्रममा लगेर फाल्ने, ड्रम रहन्छ भनेदेखि त्यो झोलामा लगेर निश्चित ठाउँमा निश्चित मितिमा लगेर राखिदिने। यही सिकाएको रहेछ। हामीले पनि हाम्रो देशमा यस्तै गर्न पाए जाति हुन्थ्यो। ल अरे अगाडि बढौँ है, कुरो लामो पो देख्छु त म। छेवाल यङफोङ, छेवाल भनेको रिसाइकल गर्ने, छेवाल भनेको रिसाइकल गर्ने। यो छेवाल भन्ने शब्द आउने बित्तिकै तपाईँ यसमा गइहाल्नुहोस्, यो नै हो। छेवाल भन्ने बित्तिकै यो, छेवाल भन्ने बित्तिकै फुल्ली आधा भनेको के हो, छुट्याउनु, छुट्याउनु। ल हेरौँ है त, छेवार यङफोमी छोङ्न्यु रोनन प्रकारमा चाहिँ के के हुँदो रहेछन्? प्लास्टिक, प्लास्टिकलाई फिनिल पनि भन्छ, फिनिल प्लास्टिक। अब यही लेखेकै रहेछ, यहीँ आइसकेको रहेछ प्लास्टिक। छोङ्गी कागज, ल कागजलाई हामीले अस्ति छोटकरीमा के भनेर पढियो ल भन्नुहोस् त, छोङ्गीलाई जी, जी भनेको नि कागज है, यो चाहिँ सूत्र हो, जी कागज। Can can, फिनब्यङ खाली बोतल, खाली बोतल छन्। छेवाल यङफुमुन छोङ्न्यु फ्यल्लो प्रकार अनुसार फुल्लिएछ छुट्याएर फरिमेन थेमिदा। ल अब परीक्षामा के आउँछ, कुन फोहोरलाई चाहिँ छुट्याएर फाल्न पर्छ भनेछ भने छेवाल यङफोम रिसाइकल गर्ने फोहोरहरू, त्यो चाहिँ फेरि भनेर आउँछ। छे भन्ने शब्दलाई हाइलाइट गर्नुहोस्, यो भनेको पुनः हो। ल छेसु भनेको के नि, छेसु भनेको चाहिँ एकपटक फेल भएर फेरि पढ्नु, एक पटक फेल भएर फेरि पढ्नुलाई चाहिँ छेसु भन्दो रहेछ। एकपटक फेल भएर फेरि फेरि पढ्नु। ल फेरि भनेपछि बुझिहाल्नुहुन्छ। ल अब अगाडि बढौँ, यहाँ के के रहेछ, यता पनि छ कि हो, अब दुईवटा रहेछ है त। ल हनोसी अरे, हनोत भनेको थोत्रो कपडा, पुरानो कपडा हो। हनोसिना सिम्बाल जुत्ता, पुरानो कपडा अथवा जुत्ता। खाबाङ थाम्यो भनेको चाहिँ अब इबुल भनेको, इबुल भनेको यसलाई चाहिँ अलि ब्ल्याङ्केट भन्छ।
यो इबुल भनौँ, यसलाई त ब्ल्याङ्केट भन्छ, ब्ल्याङ्केट अथवा यसलाई चाहिँ अर्को भाषामा कता कता डसना भन्न नि सकिन्छ है, डसना वा खाथुन खसुन। उइरु, उइरु भनेको कपडा जन्य, उइ भनेको कपडा, रिउ भनेको चोङ्न्यु प्रकार, कपडाको प्रकारको। सुगहामे बाकसमा, फरया हानुन्दे फाल्न पर्नेमा, उइरु सुगहाम, सुगहाम भनेको के अरे लिएर जाने बाकस, कपडालाई लिएर जाने बाकस प्राय। हेङजङ फोक्ची सेन्थ, यसलाई यस्तै राम्रोसँग पढ्नु पर्दैन, त्यही पनि सेन्टर भनेको सेन्टर हो है। फोक्ची भनेको कल्याणकारी भनेको हो, हेङजङ भनेको चाहिँ प्रशासनिक भनेको, प्रशासनिक भनेको। अब यसको अर्थ चाहिँ अब यसमा प्रशासनिक सेन्टर नभइकन कुनै अफिसको नाम भनेको राम्रो हुन्छ है, प्रशासनिक है त। भन्नाले कुनै अफिसको नाम भन्नुहोस्, यहाँभित्र धेरै घुस्न आवश्यक पर्दैन। जस्तै मालपोत कार्यालय भनेको माल भनेको यो हो, पोत भनेको यो भनेर दौडन परेन, तर सिक्न चाहिँ सक्नुहुन्छ। पोत भनेको कर भनेको है, मालपोतले कर उठाउँथ्यो पहिला पहिला, त्यो पनि सम्झन सकिन्छ, तर मालपोतलाई मालपोतै भनेर पढेको राम्रो हुन्छ। यो के हो? यो अफिस चाहिँ आफिना, आप भनेको अगाडि, त्यो अफिसको अगाडि अथवा चुथेक, चुथेक भनेको घर, अघि हामीले लेखेका थियौँ चुथेक, चुथेक खाए खोलमोक, चुथेक, चुथेक गा भनेको घरियासी घरको खोलमोक, खोलमोक भनेको गल्ली, गल्ली है। आफतको सिरेगी सुगाम, अपाटको सिरेगीको सुगजाङ, सुगजाङ भनेको लिएर जाने, सुगजाङ भनेको लिएर जाने, आने सुविधा, सुगजाङ भनेको लिएर जाने, आने भनेको भित्र छ अरे, लिएर जाने भित्र चाहिँ हुन्छ अरे। भने मतलब यसले के सिकायो भने थोत्रा कपडाहरू चाहिँ थोत्रा बाकसको भाँडामा राख्नुपर्छ, यस्ता यस्ता कुराहरू त्यो अफिसको अगाडि अथवा त्यो घरको चुत्थेक भनेको घरको गल्लीमा अथवा अपार्टको चाहिँ त्यो लिएर जाने ठाउँ भएको ठाउँमा त्यहाँ चाहिँ छ र त्यहाँ लगेर राखिदिने है त। त्यस्तो लेखेको रहेछ। अझै अगाडि बढौँ, अब यो लास्ट हो। ल थेयङ सिरेगिन, अब ठुला फोहोरहरू, थेयङ सिरेगी भने के अरे ठुल्दाई फोहोर, अब ठुल्दाई भन्नाले ठुला फोहोरहरू। छेक्साङिना टेबल, छेक्साङिना छेक्साङ हो अथवा छिम्दे बिस्तारा हो, नेङजाङ हो फ्रिज हो, उदाहरण हो यो। टेलिभिजन वा काछी खुन सिरेगिरुल ठुला फोहोरलाई भनेपछि थेयङ भनेको के रहेछ अरे ठुला फोहोर भन्ने आइहाल्यो, व्याख्या उसैले गरेको छ। इम्निदा थेयङ सिरेगिरुल फरिल तेन फ्याँक्दा फेगीमूल, फेगीमूल भन्ने शब्दलाई हेरौँ है त। यो फेगीमूल भनेको डिस्पोजल गर्ने वस्तु, नेपालीमा फालिएका वस्तु, फालिएका। यहाँलाई सम्झना छ भने फे भनेकै के हो रे फेल हुनु, फेल भएका वस्तु रे, फेल भएका वस्तु भनेपछि फालिएका वस्तु भयो नि त। ल फेल भएका वस्तु सिथिकर स्टिकरलाई पुछिनु उयो टाँसेपछि, टाँसेपछि है, टाँस्नु हो के रे टाँसेपछि, हु भन्नाले पछि, चिबाफे घरको अगाडि फरया मेदा फाल्नुपर्छ। सिथिक फियोङ खर्च चाहिँ स्टिकरको खर्च, सिरिगी फोहोरको खुगी वा मुगे तारा, खुगी भने के साइज, साइज ल है परीक्षामा यो आउनको लागि तयारीले बनाएर लेखेको छ। साइज र तौल अनुसार, परीक्षामा साइज अनुसार मात्रै निर्धारण हुन्छ भन्यो भने गल्ती भयो, तौल अनुसार भन्यो भने गल्ती भयो। साइज र तौल अनुसार थारुम्य फरक भई, थारुदा भनेको फरक हुनु, फरक भई। अब व्याख्या अझ केही कुरा छ। हेङजङ फोक्सिसन त त्यो अफिसको नाम भयो। खुमे आल्सु सुम्दा त्यहाँबाट चाहिँ खुमे गर्न सकिन्छ अरे। खुमे आधा भने के हो? सादा, सादा किन्न सकिन्छ। ल हेर्नुहोस् त कसरी सिनोनिमको प्रयोग हुँदैछ। अहिलेसम्म नआएको खुमे भन्ने शब्द आयो, पहिला सादा भन्ने पढियो, खुइप भन्ने पढियो, अहिले खुमे आयो। त्यो हुनाले सिनोनिमहरूलाई पढिराख्नुपर्छ है त, त्यसलाई ख्याल गर्नु होला। यसले अन्तिममा के भन्यो? अन्तिममा के भन्यो भन्दाखेरि यस्ता यस्ता ठुला वस्तुहरूलाई चाहिँ स्टिकर टाँसेर फाल्नुपर्छ। अनि स्टिकर चाहिँ त्यो प्रशासनिक अफिसको यो कहाँ कहाँ किन्न पाइन्छ अरे? मार्टहरूमा किन्न पाइन्छ। अनि प्रशासनिक सेन्टरको के अरे मा किन्न पाइन्छ र अनि खर्चहरू चाहिँ त्यसको साइज र तौल अनुसार थारुदा हुन्छ, फरक हुन्छ भनेर भन्यो। ल लास्ट एउटा शब्द सिकाउन त, यो सोगाकचाङ भन्ने शब्द छ। सोगाकचाङ भन्ने शब्द टिपौँ है त। यो सोगाकचाङ भनेको के भनेदेखि जुन कुरा कहिल्यै जिन्दगीमा फेरि प्रयोग गर्न सकिँदैन, रिसाइकल हुन सक्दैन। जस्तो कुनै कुरा कहिल्यै पनि रिसाइकल गर्न सकिँदैन, जस्तो हस्पिटलबाट आउने सामानहरू चाहिँ कहिल्यै पनि त्यसलाई रि गर्नै राम्रो हुँदैन। त्यस्ता कहिल्यै पनि फेरि रिसाइकल नहुनेलाई चाहिँ डढाइदिनु पर्छ, जलाउनु पर्छ।
जलाउने कुरालाई चाहिँ सोगाकचाङ भन्छ। सोगाकचाङ भनेको जलाउने ठाउँ, बुझिहाल्नुहुन्छ। नेपालीमा के भनौँ, भस्म गर्ने ठाउँ। यसलाई गुगलमा गएर सोगाकचाङको चाहिँ यहाँले इमेज हेर्नु होला। यहाँले चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि आगो धुवाँ उठाएको ठाउँ हुन्छ र तल केही सामान हालेको। किन भन्दा किन माथि बनाएको भन्दा वातावरण प्रदूषण नहोस् भनेर हो। यसको फोटो हेर्नु होला, परीक्षामा यो आउन सक्छ। सोगाकचाङ भनेको जलाउने ठाउँ। ल, आजको यो पाठ हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। 감사합니다।